नमस्कार, आजको क्लासमा स्वागत छ तपाईहरुलाई। आज हामी भाइरसको रेप्लिकेसनको बारेमा जान्न गइरहेको छौँ। सो हामीलाई के थाहा छ भने भाइरसेसहरू इन्ट्रासेलुलर अब्लिगेट प्यारासाइट हो भन्ने कुरा थाहा छ। त्यसको मतलब यिनीहरू होस्ट सेलभित्र मात्रै आफ्नो रेप्लिकेसन क्यारी आउट गर्न सक्छ। Outside the host cell they behaves as non living things भन्ने कुरा पनि हामीलाई थाहा छ। सो एउटा कम्प्लिट भाइरसको पार्टिकललाई हामीले भिरियन भनेर भन्छौँ। जब यिनीहरू कुनै होस्ट सेलभित्र छिर्छ, त्यो छिरेको होस्ट सेलको राइबोजोम, इन्जाइम्स इटिसी त्यो सेलको होस्ट सेलको सेलुलर मेसिनरीहरूलाई युज गरेर यिनीहरूले आफ्नो रिप्रोडक्सन क्यारी आउट गर्छ। So there are 6 steps in viral replication. भाइरसको रेप्लिकेसनको लागि यो 6वटा स्टेपहरू चाहिँदो रहेछ, हुँदो रहेछ। जस्तै एड्जर्प्सन अथवा एट्याचमेन्ट, सेकेन्डमा पेनिट्रेसन, थर्डमा अनकोटिङ, फोर्थमा बायोसिन्थेसिस, फाइभमा म्याचुरेसन अर एसेम्ब्ली र रिलिज हुन पर्दो रहेछ। आउनुहोस् यिनीहरूको बारेमा स्टेप बाई स्टेप हामी जान्नेछौँ। त्योभन्दा पहिला हामी यो फिगर हेरेर पनि भाइरसको रेप्लिकेसनको बारेमा केही कुरा जानकारी लिन्छौँ है त। अघि नै हामीले लिस्ट आउट गरेको 6वटा पोइन्टमा भने जस्तै भाइरसको रेप्लिकेसनको फर्स्ट स्टेप भनेको अट्याचमेन्ट अथवा एड्जर्प्सन हुँदो रहेछ। एड्जर्प्सन भनेको चाहिँ के हो भनेदेखि भाइरसहरू, तपाईँहरू यहाँ एट्याचमेन्ट लेखेको ठाउँमा हेर्न सक्नुहुन्छ, भाइरसहरू होस्ट सेलमा आएर अट्याच हुने प्रोसेस हो, टाँसिने प्रोसेस हो है त। र टाँसिनको लागि त्यो भाइरसको स्ट्रक्चरको स्पेसिफिक रिसेप्टर त्यो होस्ट सेलमा हुन जरुरी छ। जब भाइरसहरू अट्याच हुन्छ होस्ट सेलमा, त्योपछि पेनिट्रेसन हुँदो रहेछ। पेनिट्रेसन भनेको चाहिँ भाइरसको पार्टिकलहरू हाम्रो होस्ट सेलभित्र छिर्ने प्रोसेस हो। यो हुनको लागि दुईवटा प्रोसेसहरू एकदमै इम्पोर्टेन्ट छ। एउटा हामी रिसेप्टर मेडिएटेड इन्डोसाइटोसिस भन्छौँ, अर्कोलाई मेम्ब्रेन फ्युजन भन्छौँ है त। यो दुईवटा प्रोसेसले पेनिट्रेसन हुन सक्छ। त्यसपछि अनकोटिङ भन्ने स्टेप छ। अनकोटिङ भन्ने स्टेपमा चाहिँ के हुन्छ भने भाइरसहरूको न्युक्लिक एसिड क्याप्सिड प्रोटिनबाट रिलिज हुन्छ होस्ट सेलमा, बुझ्दै हुनुहुन्छ है। त्योपछि रेप्लिकेसन अथवा हामी यसलाई बायोसिन्थेसिस भनेर पनि भन्छौँ। यो स्टेपमा धेरैवटा एक्टिभिटीहरू भइरहेको हुन्छ र सिरियलली भन्नुपर्दाखेरि सबभन्दा पहिला के हुन्छ भनेदेखि ट्रान्सक्रिप्सन भन्ने प्रोसेस हुन्छ। त्यो भनेको चाहिँ भाइरसहरूको डिएनएबाट आरएनए बन्ने प्रोसेस हुन्छ, अथवा यसरी पनि बुझ्न सक्छौँ, डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामीले ट्रान्सक्रिप्सन भनेर बुझ्न सक्छौँ। त्योपछि ट्रान्सलेसन हुँदो रहेछ। ट्रान्सलेसन भन्नाले चाहिँ के बुझ्ने भनेदेखि प्रोटिनहरू सिन्थेसिस हुने प्रोसेस भनेर हामी बुझ्न सक्छौँ। तपाईँहरू यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, भाइरसको डिएनएबाट सिङ्गल स्ट्रान्डेड आरएनएहरू यहाँनिर जिन एक्सप्रेसन भनेर देखाइएको छ। पहिला सिङ्गल स्ट्रान्डेड आरएनएहरू फर्मेसन हुँदो रहेछ, जसलाई हामीले ट्रान्सक्रिप्सन भनेर भन्छौँ। त्यसपछि त्यो आरएनएहरू र साइटोप्लाज्ममा भएको राइबोजोमहरू मिलेर प्रोटिन सिन्थेसिस हुने काम हुन्छ अथवा ट्रान्सलेसन हुने काम हुन्छ है त। ट्रान्सलेसन भएर बन्ने प्रोटिनहरू पनि दुईवटा टाइपको हुँदो रहेछ। एउटालाई हामीले अर्ली प्रोटिन्स अथवा रेगुलेटरी प्रोटिन्स भन्छौँ भने अर्कोलाई लेट प्रोटिन अथवा स्ट्रक्चरल प्रोटिन भनेर भन्छौँ है त। जुन सुरुमा प्रोडक्सन भएको प्रोटिनहरू छ अर्ली अथवा रेगुलेटरी प्रोटिन, तिनीहरू चाहिँ रेगुलेसनको लागि युज हुन्छ अथवा भाइरसहरूको लागि बन्नुपर्ने मटेरियल्सहरू, प्रोटिनहरू सिन्थेसिसको लागि, रेगुलेसनको लागि जे जे काम गर्नुपर्ने त्यो कामहरू गर्नमा तिनीहरूको इम्पोर्टेन्ट रोल रहेको हुन्छ अथवा तिनीहरूलाई रेगुलेटरी प्रोटिन पनि भन्न सकिन्छ अथवा नन स्ट्रक्चरल प्रोटिन पनि भन्न सकिन्छ, किनभने they do not take part in making structure of the new virion है त। नयाँ भाइरस पार्टिकल बन्नको लागि, स्ट्रक्चर बन्नको लागि तिनीहरूको रोल हुँदैन। अब लेट बन्ने प्रोटिनहरू जुन छ, जसलाई हामीले स्ट्रक्चरल प्रोटिन भन्छौँ, तिनीहरूले चाहिँ भाइरस नयाँ बन्ने भाइरसहरूको स्ट्रक्चर बनाउनको लागि हेल्प गर्दो रहेछ। भाइरसमा हुने स्ट्रक्चरल प्रोटिनहरू भनेको के के हो त? क्याप्सिड प्रोटिन हुनसक्छ, इन्भेलोपको प्रोटिनहरू हुनसक्छ र ग्लाइकोप्रोटिनको स्पाइकहरू हुन सक्छ। त्यो सबै चाहिँ लेट बन्ने प्रोटिनहरूको रूपमा हामीले चिन्छौँ। So they are called as structural protein अथवा लेट प्रोटिन है त। यही बिचमा डिएनए भाइरसहरूको डिएनए बन्ने प्रोसेस पनि भइरहेको हुन्छ, प्लस आरएनए भाइरसहरू छ भने आरएनए बन्ने प्रोसेस पनि भइरहेको हुन्छ। यसरी सबै मटेरियल्सहरू तयार भइसकेपछि एसेम्ब्ली प्रोसेस हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, एसेम्ब्ली लेखेको ठाउँमा चाहिँ के हुन्छ भनेदेखि रेडी भएको न्युक्लियस, न्युक्लिक एसिडहरू अनि त्यहाँपछिबाट जुन यो प्रोटिनको मोलिक्युल्सहरू फर्मेसन भइरहेछ, त्यो सबै एकै ठाउँमा ग्यादर हुने प्रोसेस हुन्छ, जसलाई हामीले म्याचुरेसन अथवा एसेम्ब्ली भनेर भन्छौँ। जब नयाँ भाइरस पार्टिकल म्याच्योर हुन्छ अथवा एसेम्बल हुन्छ, त्योपछि त्यो भाइरस पार्टिकलहरू होस्टको सेलबाट रिलिज हुन पर्दो रहेछ अथवा त्यो होस्टको सेलबाट बाहिर निस्किनु पर्दो रहेछ, ताकि त्यसले अरू नियर बाई होस्ट सेलहरूलाई पनि एट्याक गर्न सकोस्, होइन त? सो त्यसको लागि रिलिज हुनको लागि पनि दुईवटा प्रोसेसहरू त्यहाँनिर प्रेजेन्ट हुन्छ। त्यो दुईवटा प्रोसेस, पोसिबल प्रोसेस भनेको चाहिँ एउटा बडिङ हुनसक्छ, जो इन्भेलोप्ड भाइरसहरूले सो गर्ने प्रोसेस हो। अर्को भनेको चाहिँ होस्ट सेल लाइसिस गरेर पनि तिनीहरू बाहिर निस्किन सक्छ है त। यो भयो पिक्चरबाट हामीले जनरल इन्फर्मेसन कसरी भाइरसको रेप्लिकेसन हुन्छ भन्ने कुराहरू बुझ्यौँ। यसैलाई ल्याङ्ग्वेजमा पनि डिस्क्राइब गरेको छु मैले तपाईँहरूलाई सजिलोको लागि। सो त्यतातिर जाऊँ। यो भिडियो लिङ्क जुन तपाईँहरूको स्क्रिनमा सो भइरहेको छ, यो लिङ्कमा गएर पनि तपाईँहरूले भाइरसको रेप्लिकेसनलाई बुझ्न सक्नुहुन्छ है युट्युबमा गएर। ओके, आउनुहोस् वान बाई वान यिनीहरूको अघि हामीले भनेको स्टेपहरूको चर्चा गरौँ। The first step is attachment. मैले अघि नै चित्रमा पनि भनिसकेँ, भाइरसहरू कुनै होस्ट सेलमा गएर अट्याच हुनु छ भने तिनीहरूको स्पेसिफिक रिसेप्टर होस्ट सेलमा प्रेजेन्ट हुन जरुरी छ। जस्तो इक्जाम्पलको लागि यहाँनिर सेकेन्ड बुलेटमा हेर्न सक्नुहुन्छ, Orthomyxo viruses and paramyxo viruses attach through glycoprotein spike. तिनीहरूको सेलको बाहिरपट्टि हुने भाइरसको सेलको भाइरसको पार्टिकल्सको बाहिरपट्टि हुने ग्लाइकोप्रोटिन स्पाइकहरूले होस्ट सेलमा गएर टाँसिनको लागि हेल्प गर्दो रहेछ है त। अर्को हेर्न सक्छौँ हामीले some complex viruses, example HSV भनेको herpes simplex virus may have more than one structure of antireceptor molecules. यिनीहरूको चाहिँ होस्ट सेलमा एउटा मात्रै नभइकन मल्टिपल एन्टिरिसेप्टर होस्ट सेलमा हुनसक्छ, जहाँ गएर हर्पिस सिम्प्लेक्स भाइरसहरू गएर टाँसिन अथवा एट्याचमेन्ट हुन सक्छ। ओके, त्यसपछि हामी सेकेन्ड पेनिट्रेसन भन्ने स्टेपमा जाँदैछौँ। पेनिट्रेसन भनेको भाइरसको पार्टिकलहरू होस्ट सेलभित्र छिर्ने प्रोसेस हो। र मैले अघि नै तपाईँहरूलाई के भनिसकेँ भने यो हुनको लागि दुईवटा प्रोसेसहरू एकदमै इम्पोर्टेन्ट छ। एउटा प्रोसेस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, रिसेप्टर मेडिएटेड इन्डोसाइटोसिस भनेर पनि देख्न सक्नुहुन्छ, जुन यहाँ मैले रेडले हाइलाइट गरेको पनि छु। यो भनेको चाहिँ कस्तो भनेदेखि सर्वप्रथम के भइदिन्छ भने भाइरसहरू गएर सेल सर्फेसमा टाँसिसकेपछि, होस्ट सेलको रिसेप्टरमा टाँसिसकेपछि त्यो रिसेप्टर समेत लिएर तपाईँहरू यहाँ चित्रमा 2 नम्बरमा पनि देख्न सक्नुहुन्छ, त्यो रिसेप्टर समेतलाई फ्यागोसाइटोसिसको मेकानिजमबाट भित्र लिएर जान्छ भाइरसहरूलाई है होस्ट सेलले। यो मेकानिजमलाई चाहिँ हामीले रिसेप्टर मेडिएटेड इन्डोसाइटोसिस भनेर भन्न सक्छौँ। र यही प्रोसेसबाट हेर्नुहोस् है, थुप्रै हाम्रो शरीरमा हर्मोन्सहरू, टक्सिनहरू पनि इन्टर हुन्छ। यहाँ लेखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यही प्रोसेसबाट थुप्रै हर्मोन अनि टक्सिनहरू हाम्रो शरीरमा छिर्छ। बुझ्नुभयो होइन त? ओके, यहाँसम्म बुझिराख्नु भएको छ। यो एउटा स्टेप भयो पेनिट्रेसनको। अर्को स्टेप हामीले के भन्छौँ भने मेम्ब्रेन फ्युजन भनिन्छ है त। जुन भाइरस हाम्रो शरीरको सेलहरूमा, होस्ट सेलमा छिर्न खोजिरहेछ, त्यसको बनेको इन्भेलोपको मेम्ब्रेन र हाम्रो होस्ट सेलको मेम्ब्रेनको कम्पोनेन्टहरू, स्ट्रक्चरल प्रोटिनहरू सेम हुँदो रहेछ। त्यही भएर के चान्स हुने भयो भने तपाईँहरू यहाँ चित्रमा के देख्न सक्नुहुन्छ भने भएर भाइरसको पार्टिकल आएर अट्याच हुन्छ रिसेप्टरमा। यसरी अट्याच भइसकेपछि भाइरसको यो मेम्ब्रेन गएर हाम्रो यो होस्ट सेलको मेम्ब्रेनमा फ्युज भइदिँदो रहेछ, गाँसिँदो रहेछ। त्यो गाँसिएको ठाउँमा एउटा सानो प्वाल पर्छ। तपाईँहरू यहाँनिर सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ, fusion of viral envelope with the host cell membrane भनेर लेखिएको छ। त्यति भइसकेपछि त्यो प्वालको थ्रुबाट अब पुरै भाइरस पार्टिकल चाहिँ होस्ट सेलको भित्रपट्टि साइटोप्लाजममा छिर्ने भयो है त। यो प्रोसेसलाई चाहिँ हामीले मेम्ब्रेन फ्युजन प्रोसेस भनेर भन्छौँ। So there are two processes by which virus particle can get enter into the host cell है। यति कुरा दुईवटा पोइन्ट सम्झिनु भयो होला तपाईँहरूले। एउटा मेम्ब्रेन फ्युजनको प्रोसेस रहेछ, अर्को रिसेप्टर मेडिएटेड इन्डोसाइटोसिस भन्ने प्रोसेस रहेछ। त्यसपछि अनकोटिङ भन्ने अर्को स्टेप छ थर्ड पोइन्टमा। अनकोटिङ भनेको चाहिँ प्रोटिनको कोटलाई खोलेर त्यो भित्र भएको न्युक्लिक एसिडहरू होस्ट सेलको साइटोप्लाजममा रिलिज हुने प्रोसेस हो है त। त्यो प्रोसेसलाई हामीले अनकोटिङ भन्छौँ। यो अनकोटिङ भन्ने प्रोसेसको लागि होस्ट सेलमा भएको लाइसोजाइम भन्ने इन्जाइमले पनि हेल्प गर्दो रहेछ। कसरी त? यसले प्रोटिनको क्याप्सिडहरूलाई डिजल्भ गरेर है, लाइसिस गरेर त्यो भित्र भएको न्युक्लिक एसिडलाई बाहिर निस्किनको लागि पनि हेल्प गर्दो रहेछ। ओके, यहाँनिर त्योपछि हामी बायोसिन्थेसिस भन्ने स्टेपमा जाँदैछौँ। हेर्नुहोस् है, अब बायोसिन्थेसिस प्रोसेस अलिकति लामो प्रोसेस हो, यसमा अलिकति धेरै कुराहरू बुझ्न जरुरी छ, तपाईँहरूले लेख्न जरुरी छ।
सो अल टुगेदर बायोसिन्थेसिस भन्नाले के बुझ्ने भन्दाखेरि हामीले it is the process of synthesis of viral nucleic acid, capsid proteins, enzymes needed for various stages of replication, regulatory proteins and structural proteins. So बायोसिन्थेसिसमा चाहिँ भाइरसको लागि चाहिने बन्नुपर्ने सबै मटेरियल्सहरू भनेको उसको लागि चाहिने न्युक्लिक एसिड, उसको लागि चाहिने रेगुलेटरी प्रोटिन्सहरू, उसको लागि चाहिने स्ट्रक्चरल प्रोटिन्सहरू, ग्लाइकोप्रोटिन स्पाइकहरू है त, डिएनए भाइरस छ भने डिएनएहरू, आरएनए भाइरस छ भने आरएनएहरू, यो सबै चिज बन्ने प्रोसेस भनेको के रहेछ? बायोसिन्थेसिस भन्ने प्रोसेस रहेछ। ओके, यो प्रोसेसभित्र स्टेप वाइज डिफ्रेन्ट एक्टिभिटीहरू भइरहेको हुन्छ। आउनुहोस् तिनीहरूको बारेमा वान बाई वान जानौँ है त। सबभन्दा पहिला ट्रान्सक्रिप्सन भन्ने प्रोसेस हुन्छ। हेर्नुहोस् है, ट्रान्सक्रिप्सन एकदमै क्रिटिकल स्टेप हो। यसमा चाहिँ के हुन्छ भनेदेखि डिएनएबाट आरएनए बन्ने प्रोसेस हुन्छ र हामीलाई थाहा छ, थाहा छैन भने पनि नोट गर्न सक्नुहुन्छ तपाईँहरूले, आरएनएहरू तिनवटा टाइपको हुन्छ। त्यो तिनवटा टाइपको आरएनएहरूलाई हामीले एमआरएनए, टिआरएनए र आरआरएनए भनेर भन्न सक्छौँ है। एमको मतलब मेसेन्जर, टीको मतलब ट्रान्सफर र आरको मतलब राइबोजोमल आरएनए भनेर हामी यसरी बुझ्न सक्छौँ। र यो तिनवटा आरएनएहरू मध्येबाट एमआरएनएहरू चाहिँ प्रोटिन सिन्थेसिसको लागि इन्भल्भ हुन्छ है त। यो एक्लैले प्रोटिन सिन्थेसिस त गर्न सक्दैन, एमआरएनए प्लस होस्ट सेलको राइबोजोमहरू मिलेर प्रोटिनहरू सिन्थेसिस हुने काम हुन्छ, जसलाई हामीले ट्रान्सलेसन पनि भनेर भन्छौँ। र अघि नै मैले चित्र एक्सप्लेन गर्दाखेरि पनि तपाईँहरूलाई के भनिसकेँ भन्दाखेरि यसरी बन्ने प्रोटिनहरू दुईवटा टाइपको हुनसक्छ। एउटा अर्ली प्रोटिन जसलाई हामीले नन स्ट्रक्चरल प्रोटिन भन्छौँ अथवा रेगुलेटरी प्रोटिन भन्छौँ भने लेट बन्ने प्रोटिनहरू चाहिँ स्ट्रक्चरल प्रोटिन बन्दो रहेछ। त्योपछि सी नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ replication of viral nucleic acid भनेर छ होइन त। सो भाइरसको न्युक्लिक एसिडहरू पनि सिन्थेसाइज हुन पर्यो नयाँ बन्ने भिरियनको लागि। Okay, lastly synthesis of late protein अथवा स्ट्रक्चरल प्रोटिनहरू फर्मेसन हुन्छ। ओके, यो तरिकाले भाइरसको बायोसिन्थेसिस भन्ने प्रोसेस भइरहेको हुन्छ। Okay, the mechanism of transcription and nucleic acid synthesis differ in different types of viruses भनेको ट्रान्सक्रिप्सन प्रोसेस र जुन अरू सिन्थेसिस हुने न्युक्लिक एसिडहरू सिन्थेसिस हुने प्रोसेस छ, यो चाहिँ भाइरसको स्पेसिसहरू अनुसार फरक पर्न सक्छ भनेको है। र त्यो पछिको अर्को स्टेप भनेको के रहेछ? म्याचुरेसन एन्ड एसेम्ब्ली। अघि नै मैले भनिसकेँ, यो भनेको नयाँ बनेको भाइरसको कम्पोनेन्टहरू एक ठाउँमा आएर थुप्रिने प्रोसेस हो होइन, ग्यादर हुने प्रोसेस हो। सो यो चाहिँ डिएनए र आरएनए भाइरसहरूको केसमा अथवा फरक फरक भाइरसहरूको केसमा फरक फरक तरिकाले एसेम्ब्ली हुँदो रहेछ। आउनुहोस् जानौँ कुन भाइरसहरू कसरी एसेम्बल हुँदो रहेछ भनेर है। Viral components and enzymes are assembled, यो प्रोसेसमा यो एक्टिभिटी भइरहेको हुन्छ भने सबै डिएनए भाइरसहरू चाहिँ न्युक्लियसमा, हेर्नुहोस् है, सबै डिएनए भाइरसहरू एक्सेप्ट पक्स भाइरस न्युक्लियसमा एसेम्बल भइरहेको हुन्छ भने सबै नेकेड भाइरसेसहरू साइटोप्लाजममा एसेम्बल भइरहेको हुन्छ र पक्स भाइरस पनि साइटोप्लाजममै गएर के हुँदो रहेछ? एसेम्बल हुँदो रहेछ। यसरी जान्नु है त। In the case of envelope viruses, हेर्नुहोस् है, इन्भेलोप भाइरसको केसमा चाहिँ capsid must be assemble first to form nucleocapsid and then surrounded by envelope भनेको छ। इन्भेलोप भाइरसेसहरूको केसमा चाहिँ सबभन्दा पहिला न्युक्लियोक्याप्सिड फर्मेसन हुन पर्यो। न्युक्लियोक्याप्सिड फर्मेसन भइसकेपछि बल्ल त्यसको बाहिरपट्टि इन्भेलोप भन्ने प्रोटिन गएर सराउन्ड गर्नु पर्यो, ऱ्याप गर्नु पर्यो, बाँधिनु पर्यो है त। यसरी बुझ्नु पर्यो। त्यो पछि चाहिँ कम्प्लेक्स भाइरसेसहरू मच्योर हुने बेलामा चाहिँ जहाँनिर डिएनए भाइरस उनीहरूको डिएनए सिन्थेसाइज भइरहेको हुन्छ त्यही ठाउँमा नै गएर बाहिरपट्टि प्रोटिनको कोटहरू मल्टिलेयर अथवा लेयर बाई लेयर गरेर थपिने प्रोसेस रहेछ अथवा त्यसरी ग्यादर हुँदो रहेछ, एसेम्बल हुँदो रहेछ भनेर हामी बुझ्न सक्छौँ। अब लास्ट स्टेप छ भाइरसको रेप्लिकेसनको, यो भनेको चाहिँ रिलिज हो। रिलिज भन्नाले के बुझ्ने त? भाइरसको नयाँ बनेको भिरियनहरू होइन, अफस्प्रिङहरू, प्रोजेनीहरू होस्ट सेलबाट बाहिर निस्किने प्रोसेस हो। यसको लागि हामीले दुईवटा प्रोसेसबाट भाइरसहरू रिलिज हुन सक्छ भनेका छौँ। एउटा सेल लाइसिस गरेर होस्ट सेललाई ब्रेकडाउन गरेर, सो यो चाहिँ मोस्ट नेकेड भाइरसहरूले यस्तो प्रोसेस सो गर्छ। यसमा चाहिँ होस्ट सेल ब्रेकडाउन हुन्छ, मर्दो रहेछ है त। अर्को प्रोसेस भनेको बाई बडिङ, अल इन्भेलोप भाइरसहरू चाहिँ बडिङको थ्रुबाट के हुँदो रहेछ त? रिलिज हुँदो रहेछ। बडिङ भनेको चाहिँ होस्ट सेलको केही पोर्सनहरू लिएर फुत्त बाहिर निस्किने प्रोसेस हो है त। अघि तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मैले लिङ्क दिएको छु, त्यो भिडियोमा पनि तपाईँहरूले हेरेर यो दुईवटा प्रोसेसहरू बुझ्न सक्नुहुन्छ। ओके, यो त।